राष्ट्रघातीहरू होसियार, चाहियो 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 चाहियो।
कुनै प्रकारको भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो भ्रष्टाचारको विरुद्धमा 5 वर्षभित्र उजुरी दिइसक्नु पर्नेछ भनेर लेखेपछि त अब अहिले यिनीहरूले कुनै भ्रष्टाचार गरेको अथवा हिजो अस्ति गरेको कुनै भ्रष्टाचार जो 5 वर्षभित्र हामी जस्तो मानिसहरू सत्तामा आएनौँ भने, हामी 6 वर्षपछि आयौँ भने उजुरी गर्न नपाइने, कारवाही गर्न नपाउने त्यस्तो व्यवस्था यिनीहरूले गर्न राखेको छ। भनेको यिनीहरूले गठबन्धन बनाएको देशको लागि होइन, आफू कारवाहीबाट जोगिन र आफ्नो भ्रष्टाचारलाई संरक्षण गर्नको लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। पहिले अध्यादेशको बाटोबाट उनीहरूले देश चलाउन खोजे, गर्दै जाँदाखेरि राष्ट्रिय सभामा पनि 2/3 बहुमत पुर्याउनु पर्ने हुँदाखेरि बहुमत नपुग्ने भयो। बहुमत नपुग्ने भएपछि अहिले सत्तारूढ पक्षहरू, एउटा राजनीतिक दलले नै हिजो भन्यो सांसद किन्ने काममा लागिराखेका छन्, सांसद किनेर अध्यादेश पास गराउने प्रयत्न गरिराखेका छन्, जो सार्वजनिक भइसक्यो भने मैले लामो भनिराख्नु पर्दैन। अब यो व्यवस्था कुनै पनि हिसाबले काम लाग्दैन। अब यो दलहरू सुध्रने र हाम्रो अवस्थामा सुधार हुने कुनै सङ्केत छैन र कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामीले यी दलहरूबाट सुधार र परिवर्तन हुन्छ भनेर आशा गर्नु भनेको हाम्रो समय खेर फाल्नु हो र हाम्रो समय बर्बाद गर्नु हो। र मैले अगाडि अगाडि तपाईँहरूलाई भने जस्तो कुरा गर्ने हो भने यिनीहरूलाई आशा गर्नु भनेको साँडेको टाङमुनि बाल्टी थाप्नु हो। आज देशमा काङ्ग्रेस, एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे यो पार्टीहरू सुध्रने त होइन, यिनीहरूले संविधान संशोधन गर्ने त होइन, यिनीहरूले देशमा हिजोदेखि गरिआएको भ्रष्टाचारलाई संस्थागत गर्ने, त्यसलाई संरक्षण गर्ने र भ्रष्टाचार गरे बापत कुनै दिन कारबाहीमा परिन्छ कि भनेर कानुनमै कारबाही नहुने व्यवस्थाहरू गर्नको लागि उनीहरूले यो गठबन्धन बनाएका रहेछ। यिनीहरूले सरकार बनाएको लगत्तै भ्रष्टाचार निवारण सम्बन्धी जुन ऐन ल्याए, त्यो ऐनमा के व्यवस्था गरे भन्दाखेरि कुनै पनि जिम्मेवारीमा बसेको मानिस, पदाधिकारी, उसले आफ्नो कार्यकालमा